Hello, namaste. I'm Anup Pradhan from Butwal, and I own Decibel Sound Service as well. And I'm currently with the band Black and White, along with my drummer Sandesh Pradhan. And I'm also the secretary of Butwal Rocks. And I'm currently into the band Black and White. यो मेरो बेस प्रोजेक्ट हो। सन्देश प्रधानसँग मैले बेस र गिटार्स अनि सँग मैले म्युजिक गरिरहेको छु अहिले। And I been to lot of bands, थुप्रै ब्यान्डहरूसँग खेलियो। मेरो पहिला सबैभन्दा फर्स्ट ब्यान्ड भनेको आजभन्दा पनि 16-17 इयर्स अगाडि टिन स्पिड भन्ने हामीले ब्यान्डबाट सुरु गरेको। मेरो म्युजिक भन्नुपर्दाखेरि मेरो इन्सपिरेसनै मेरो साथीहरू हो होइन। अब विराट थियो त्यतिखेर, अमुल श्रेष्ठ भयो, मेरो कजिन ब्रदर विपिन श्रेष्ठ, थुप्रै टाइमसँग हामीले 4 वर्षसम्म हामीले सायद कन्टिन्यू गऱ्यो। अनि त्यसपछि फर्दर स्टडीको लागि चाहिँ सबैजना कोही काठमाडौँ कोही अब्रोड गयो होइन, अनि ब्यान्ड त्यत्तिकै भयो। त्यसपछि I went to Kathmandu for my further studies. अनि त्यतिखेर पनि हामीले काठमाडौँमा पनि मैले त्यतिखेर ब्यान्ड फर्म गरेको थिएँ सुमनसँग। Suman Khatri is still playing, is a good guitarist now. अनि त्यसपछि फेरि ब्याक टु बुटोल आयौँ हामी। अनि बुटोल आएर पनि त्यतिखेर अब मेटल त्यतिखेर खासै अरू नसुनेर मैले मेटल मात्रै सुन्थेँ त्यतिखेर। अनि प्रायः चाहिँ अब भनौँ न बिहेमथ, एज I ले डाइङ, अब यस्तो ल्याम्प अफ गडहरू त्यतिखेर अब अलिकति फेमस थियो त्यतिखेर ब्यान्डहरू। त्यस्तो त्यस्तो मेटल उस गरेर सुन्थेँ। अब मेटल भोकल पनि गरेँ मैले दुई चारवटा कन्सर्टमा हाम्रो भाइहरूसँग, डिफाई ग्राभिटी भन्ने ब्यान्डसँग चाहिँ मैले भोकल्स गर्थेँ। त्यसपछि फेरि अब हामीले यहाँ बुटोलमा बिस्तारै ट्रेन्ड सुरु भयो पबहरूको होइन। अनि त्यतिखेर चाहिँ यहाँ पबहरूमा अब विराट सन्देशहरूले लोक भयो, अनि यिनीहरूले पनि पबमा गरिरहेको थियो। अनि they offered me to play on bass. अनि त्यसपछि I went to this business, forming One Day Old band. अनि त्यसपछि गएर वान डे ओल्डको चाहिँ राम्रो रेस्पोन्स थियो बुटोलमा चाहिँ, रक एन्ड रोल टाइपको एकदम धेरै मेमोरिज छ वान डे ओल्डसँग। अनि त्यसपछि गर्दै गर्दै जाँदाखेरि वान डे ओल्डमा पनि त्यस्तै त्यस्तै भयो, एभ्री वान टाइमको अभावले and we didn't get into the music, actual music. सबैलाई अलिकति गाह्रो भयो त्यतिखेर होइन, सँगै टाइम एन्ड बिजनेस कसैको के गर्दाखेरि अब अनि पर्सनल डिफरेन्स पनि थुप्रै थियो। त्यसले गर्दाखेरि वान डे ओल्ड पनि अहिले कहिले कहिले वान्स इन अ ब्लुम चाहिँ हामीले पर्फर्म गरिरहेको हुन्छ। अनि त्यसपछि गएर रेडियो एक्टिभ भन्ने ब्यान्डमा पनि मलाई बेस प्लेयरको लागि चाहिँ विराटले प्रपोज गर्यो। अनि I played for Radioactive about 2 years. अनि त्यसपछि गएर we formed Black and White as well. सन्देश र मैले पनि एउटा मलाई गर्न मन लागिरहेको कुराहरू चाहिँ त्यही नै हो मेरो म्युजिकमा। अब यसरी नै अब लामो छ, सबै कुरा डिस्क्राइब गर्न नै गाह्रै हुन्छ होइन। 18 इयर्स जति भयो होला सायद। I'm currently doing a bass project with Sandesh Pradhan. Sandesh Pradhan र मैले चाहिँ ब्यान्ड फर्म गरेको nearly about an year, more than a year भइसकेको होला सायद। And I've been to a lot of bands before. अब इन्सपायरेसन टु म्युजिक इन्डस्ट्री भन्नुपर्दाखेरि अब about 18 years ago, yeah, 18 years ago, I think I was at class 6, something like that. हाम्रो अमरपथमा एउटा चाइल्डहुड साथीहरू छ, हाम्रो बच्चैदेखि जन्मेदेखि सँगै एउटै टोलमा हुर्केको। अनि उनीहरू सबै विपिन भयो मेरो कजन दाई, अमुल, विराट भट्टचन is still in the music industry in Butwal. अनि तिनीहरूले चाहिँ एउटा ब्यान्ड फर्म गरेको थियो पहिला, फलिङ स्टार भन्ने।
अनि मेरो अर्को साथीहरू चाहिँ अब सुवर्ण श्रेष्ठ, मेरो कजन ब्रदर, अनि हमालले पनि एउटा ब्यान्ड फर्म गरौँ न त भनेर हामी चाहिँ एउटा गिटार सिक्न चाहिँ हामी एउटा म्युजिक इन्स्टिट्युट थियो त्यतिखेर थन्डर बोल्ट भन्ने, त्यो इन्स्टिट्युटमा हामीले गिटार सिक्यौँ। त्यहीबाट नै हो। अनि बिस्तारै हामीले थुप्रै यो what qualities should a good musician have भन्दाखेरि अब त्यही हो, अब प्र्याक्टिस गर्नु पर्यो होइन। You have to learn a lot. Music भनेको नेभर इन्डिङ साइकल हो है। यो त अब चेन्ज भइरहेको हुन्छ, प्रोग्रेसिभ हुन्छ, अब धेरै कुराहरू हुन्छ म्युजिकमा होइन। अब त्यही हो, अब गुड म्युजिसियन हुनको लागि चाहिँ खालि बजाएर मात्रै पनि हुँदैन, you have to be a good person first. अब राम्रोसँग म्युजिक गर्नको लागि चाहिँ धेरै कुराहरू चाहिन्छ, इन्स्ट्रुमेन्टदेखि लिएर टेक्निकल पार्ट्सहरूदेखि लिएर learning, you have to learn a lot है। अनि अब यहाँको नेपालको सिनेरी अलिकति चाहिँ फरक छ है, अनि they are slowly and gradually राम्रो हुँदै गइरहेको छ धेरै कुराहरू। अब म्युजिकमा चाहिँ धेरै टाइम दिनुपर्छ, टाइम म्यानेजमेन्ट गर्न पनि गाह्रो हुन्छ होइन। मेन भनेको टाइम म्यानेजमेन्ट हो मेरो लागि चाहिँ। गुड म्युजिसियन हुनुको लागि you have to sacrifice a lot of things if you wanna be a good musician. अनि मनबाटै म्युजिक छ भने चाहिँ obviously you will always be a good musician. Hardship भन्ने कुरा नेपालमा प्रायः नभएको नपरेको मान्छे चाहिँ कमै होला है। सबैलाई आफ्नो आफ्नो टाइममा एउटा केही न केही प्रब्लमहरू आइरहेको हुन्छ। अनि ब्याक इन those days, अब 18 इयर्स अगो भनौँ न, 16 इयर्स अगो, 15 इयर्स अगो, अब गिटार बोकेर सोसाइटीमा हिँड्दाखेरि अब यो अब यसले अब माल खान लायो, धुलो खान लायो, ड्रग एडिक्ट भयो यो भन्ने टाइपको एउटा त्यो उस थियो कि एउटा इमेज थियो कि एउटा होइन। त्यतिखेर पनि हामी गिटार लिँदाखेरि एउटा सोसाइटीमा नजरै मतलब हुन्छ नि, यो अब यसले अब चुरोट सुरोट खान लायो, अब गाँजा ड्रग्स खान लायो, अब यो केटा बिग्रियो भन्ने चाहिँ एउटा त्यस्तो टाइपको एउटा इमेज थियो है। त्यसलाई पनि हामीले अब ट्याकल गर्दै गर्दै गएर होइन, त्यतिखेर भनेको हाम्रो अब जस्तो इन्टरनेट थिएन, गिटार प्रो भन्ने थिएन, अब त्यसो युट्युबहरू थिएन, इन्टरनेट नभएपछि धेरै कुराहरू थिएन होइन, ट्याबहरू थिएन। अनि हामीले चाहिँ एउटा टेप रेकर्डरमा अब गानाहरू कभर गर्दा पनि रि गर्दै स्टप गर्दै सुन्दै फेरि उयो गरेर त्यो सुनेको भरमा हामीले उठाउँथ्यौँ। It is easy nowadays. अब धेरै कुराहरू फेस गर्यो प्रब्लम, अब स्टिल यहाँ पनि अझै पनि स्टिल प्रब्लम छ। अनि सो यस्तो प्रब्लमहरू आफूले बुझेको प्रब्लमहरूलाई आफूले मात्रै नबुझेर अरूलाई पनि बुझाउँ भनेर चाहिँ अहिले हामीले बुटोल रक भन्ने एउटा प्रोजेक्ट अर्गनाइजेसन हामीले म्युजिकको लागि, म्युजिक वेलफेयरको लागि इस्ट्याब्लिस गरेको थियौँ। मोर देन त्यस्तै 1.5 वर्ष भयो, 18 मन्थ्स जस्तो भयो होला सायद होइन, इनागुरेट भएको। एन्ड बसन्त दाई is the president of that organization, म चाहिँ सेक्रेटरीमा छु अहिले होइन। अनि त्यो इनिसिएट गर्नुलाई धेरै गाह्रो पनि भयो है, त्यत्रो अब सबैजना मास बटुलेर अब त्यत्रो सबै ठाउँको म्युजिसियनहरू बुटोलबाट डिफ्रेन्ट फिल्डबाट आएकोहरूलाई एउटै उसमा राखेर अनि you know कति गाह्रो हुन्छ होइन त्यो गर्नको लागि। अब त्यही नै हो, हार्डसिप भन्ने कुराहरू चाहिँ अब अहिले पनि छ, भोलि पनि हुनेवाला छ होइन, पर्सि पनि हुन्छ। ट्याकल गर्दै जाने हो यसलाई, ट्याकल गर्दै ओभरकम गर्दै गइसकेपछि बल्ल त हो नि राम्रो हुँदै जाने। टाइम म्यानेजमेन्टलाई सबभन्दा गाह्रो भनेको त्यो टाइम म्यानेजमेन्ट हो। म्युजिक पनि गर, अब बिजनेस पनि आफ्नो हेर्नुपर्ने हुन्छ होइन, अब बिजनेसमै धेरै लोडहरू भइरहेको हुन्छ, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, फ्रेन्ड्सहरूलाई टाइम दिनु पऱ्यो होइन। अनि कहिले कसो अब धेरै कुराहरू अब बिचबिचमा आइरहेको हुन्छ है अब्सट्याकलहरू। अनि I been to lot of social clubs पनि, अब म लियोमा पास्ट प्रेसिडेन्ट पनि थिएँ होइन, लियो क्लब अफ बुटोल खस्यौलीमा नियरली अबाउट 6 इयर्स ago past president थिएँ म त्यतिखेर। अनि स्टिल I'm at अब अहिले भाइस प्रेसिडेन्ट छु म Lions Club of Butwal smart सिटीको।
सो डिफ्रेन्ट अब सबै कुरालाई ध्यानमा राखेर हिँड्नुपर्ने हुन्छ होइन। अब टाइम म्यानेज गर्नै गाह्रो भइरहेको हुन्छ होइन। अनि त्यही हो, अब टाइम म्यानेज गर्दाखेरि सबै कुरालाई सँगैसँगै लिएर गयो भने you will be perfect person. Memorable experience मेरो चाहिँ अब थुप्रै छ म्युजिकमा होइन, लगाएपछि अब थुप्रै छ। अब मैले कहाँबाट सुरु गर्ने, अब भन्नु पर्दाखेरि अब मेरो पहिला पहिलाको दिनहरूमा चाहिँ I was अब 13 इयर्स ओल्ड। म मेरो फर्स्ट मेमोरेबल एक्सपिरियन्स भनेको मेरो 13 वर्षको स्टेजमा एउटा लिड गिटारिस्ट प्लस ब्यान्डको भोकल्स पनि गर्थेँ त्यतिखेर होइन। अनि यत्रो फुच्चे थिएँ। अनि त्यतिखेर अलि हिपहप ऱ्यापहरूको टाइपको त्यो म यस्तो छु म उस्तो छु भन्ने भर्खर रिलिज भएको थियो। अनि गेस्ट आर्टिस्ट चाहिँ त्यतिखेर गिरिश एन्ड प्रनिल अनि आस्था ब्यान्ड भन्ने थियो क्या त्यतिखेर। अनि I was 13, अनि फुच्चे, अनि स्टेज चढ्दै जाँदाखेरि अब गिरिश एन्ड प्रनिल I don't know के प्रब्लमले गर्दाखेरि उहाँहरू त्यहाँ पुग्नु भएन त्यो कन्सर्टमा, बट आस्थाहरू हुनुहुन्थ्यो त्यहाँ होइन, आस्था ब्यान्ड, डुएट ब्यान्ड। अनि उनीहरू चाहिँ उठेर ताली बजाइदिएर यत्रो फुच्चे होइन स्टेजमा चढेको थियो। And I sang बुलमा बुलियो एट that time. त्यतिखेर एकदम रमाइलो हुन्थ्यो। त्यतिखेरको प्लेटफर्म भनेको चाहिँ अब हामीले we were charged I think 1,000 rupees, 1000 रुपियाँ तिरेर अनि बल्ल स्टेज चढ्न पाउने त्यस्तो टाइपको। अनि त्यही पनि दुई तिनवटा सङभन्दा बेसी गर्न नपाउनेहरू है, त्यस्तो थियो। अनि अहिलेको प्लेटफर्म एकदम टोटली डिफ्रेन्ट छ। अब अहिले चाहिँ अब मान्छेलाई पे गरेर स्टेज बोलाइन्छ भने हामी चाहिँ त्यतिखेर 1000 रुपियाँ तिरेर, अब भनौँ न त्यतिखेरको 1000 रुपियाँ भनेको एकदम भ्यालुएबल थियो कि है। So there is lot of experience, memorable experience भन्दा पनि एक्सपिरियन्स गुड पनि हुन्छ, ब्याड पनि हुन्छ, अब धेरै कुराहरू छ। अब यार सक्सेसफुल मन्त्र भन्दाखेरि अब त्यही हो, टाइम म्यानेज गर्न सकेन भने जिन्दगीमा केही पनि गर्न सकिन्न। God has given 24 hours, सबैजनालाई 24 घन्टा नै छ। त्यो 24 घन्टामा 20 घन्टा सुत कि 4 घन्टा सुत, 20 घन्टा काम गर कि 4 घन्टा काम गर होइन। अनि you have to divide यो टाइम। अब कसैको अब भर्खर यङ हुनुहुन्छ भने स्टडी गर्नु पऱ्यो होइन, पढ्नु पऱ्यो, कलेज स्कुल्स। अनि त्यसपछि गएर आफ्नो छुट्टै एउटा प्यासन हुन्छ। If you are good at sports, स्पोर्ट्समा time दिनु पऱ्यो। म्युजिक छ भने म्युजिकमा टाइम दिनु पऱ्यो होइन। अब केमा छ आफूलाई इन्ट्रेस्ट चाहिँ त्यसलाई चाहिँ कहिले पनि प्यासनलाई नै प्रोफेसन बनाउँदा अझै राम्रो हुन्छ। त्यही नै हो मेरो सक्सेसफुल मन्त्र। You have to be professional बन्नको लागि चाहिँ त्यो आफ्नो हबीलाई, प्यासिनेट कुराहरूलाई पनि प्रोफेसनमा ढाल्न पायो भने अझै राम्रो हुन्छ। अब अपकमिङ म्युजिसियन भन्दाखेरि अब मलाई बुटवलको म्युजिक सिनेरियो मात्रै थाहा छ होइन, अनि काठमाडौँको अलिअलि थाहा छ, पोखरा चितवनको पनि अलिअलि थाहा छ। तर for the musicians in Butwal मैले के मात्रै भन्न चाहन्छु भन्दाखेरि there is lot of धेरै कुराहरू छ अझै पनि बुझ्नको लागि होइन। त्यसैले हामीले बुझ्ने, बुझाउने होइन, सेयरिङ गर्ने, तपाईँहरूको प्रब्लम हाम्रो प्रब्लमहरू त्यो ट्याकल गर्दै सँगैसँगै अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ होइन। त्यसैले we have formed Butwal Rocks। अब बुटवल रक्सलाई पोजिटिभली लिइदिनुपर्छ। अझै पनि ब्याक बाइटिङहरू हुन्छ, यो जहाँ पनि हुन्छ है। ब्याक बाइटिङ गर्ने यताउति यो सधैँ भइराख्ने कुरा नै हो, तर त्यसलाई नै ओभरकम गरेर देखाउन सक्नु पऱ्यो कि what are we doing and हामी कहाँ गएर त्यो गोल एचिभ गर्नलाई चाहिँ धेरै कुराहरू ट्याकल गर्नुपर्छ होइन। अनि म्युजिकमा खतरा बजाएर मात्रै पनि हुँदैन, गिटार खतरा बजाउने, कोठाभित्र बजाउने, अनि पबमा गएर या तपाईँको कुनै कन्सर्टमा गएर बजाउनुहुन्छ या कुनै पनि स्टेजमा गएर बजाउनुहुन्छ भन्दाखेरि you won't sound good होइन। किनभने तपाईँले टेक्निकली गिटार मात्रै बजाएर राम्रो हुँदैन, मेरो साउन्ड अडियन्समा कसरी पुगिरहेको छ होइन। अनि मेन सुन्ने भनेको त हामीले अरूलाई सुनाउने हो नि त, अडियन्सलाई, आफूले त सुनिरहेको हुन्छ। हामीले त्यो कुराहरू ल्याक गर्छ होइन। अनि बोल्दाखेरि पनि हामी एकदम गाह्रो मानी मानी बोल्छौँ। अनि कुनै पनि क्यामराजहरू अगाडि आयो भने we still feel shy. म अझै पनि बोल्न मलाई पनि धेरै कुराहरू अलिकति डिफिकल्टै लाग्छ है। यस्तो यस्तो कुराहरू धेरै बिहेभियरल कुराहरूदेखि लिएर होइन, अब टेक्निकल कुराहरूदेखि लिएर साउन्डको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ सबै सँगैसँगै बुझ्दै जाँदाखेरि अझै राम्रो हुन्छ। तर मेन भनेको फर्स्ट चाहिँ if you are a beginners, guitar राम्ररी बजाइराख्नु, प्र्याक्टिस गरिराख्नु, हार्ड प्र्याक्टिस गर्नु, स्लो टेम्पोमा गर्नु, फेरि फास्ट पिकिङमा गर्नुहोस् होइन। अनि सब सुरुमै चाहिँ अब खत्रै बजाउँछु भनेर अब त्यो मेटलै बजाउनु पर्छ भन्ने हुँदैन होइन। थोरै बजाउनुहोस् तर एकदम राम्ररी बजाउनुहोस्। अनि there is lot of अब एकै रातमा दुई रातमा चाहिँ खत्रै रक स्टार हुने, फेमस हुने, I will be a celebrity भनेर हुँदैन होइन। There needs a time period, specially नेपालमा चाहिँ झन् च्यालेन्जिङ छ म्युजिकमा। अब एक त इकोनोमिकल्लीले पनि गाह्रो भइरहेछ होइन। तपाईँलाई मेन कुरा भनेको अब टाइम चाहिन्छ, इन्स्ट्रुमेन्ट्सहरू चाहिन्छ, अब लर्निङ त्यो ऊहरू चाहियो होइन, टुल्सहरू चाहियो। अनि त्यसले गर्दा त्यो चाहिँ एकदम ग्र्याब गर्नु, टाइममै ग्र्याब गर्नु होला होइन। अब मैले यो बुटवल रक्स खोल्नु भनेको कारण चाहिँ अब मैले पनि त 17-18 इयर्स भयो होइन। एक्चुअली भन्नुपर्दाखेरि मैले पनि मिसम्यानेज गरेँ हो मेरो टाइम। तर मैले मिसम्यानेज गरेँ भन्दैमा सबैलाई त्यही सिकाउने होइन नि त। अब हामीले देखासिकी गर्दै सिक्ने हो सबै कुराहरू होइन। अब बसन्त दाई हुनुहुन्थ्यो, अब पहिला पहिला उसहरू हुनुहुन्थ्यो, कसले त्यो जेनेरेसन क्यारी गर्दै जाँदाखेरि अहिलेको सिचुएसन भनेको कस्तो भने खालि कभर सङ मात्रै गर्ने अनि आफ्नो ओरिजिनल्सहरू नगर्ने, आफ्नो आइडेन्टिटी नै भएन नि त। अब जस्तै कस्तो भयो भन्दाखेरि गधाले बाघको छाला लाएर त्यो बाघ त कहिले पनि बन्दैन नि त। यो कभर्ड यो स्किन विथ बाघको छाला डजन्ट मिन त्यो बाघ हो भनेर। त्यही नै हो। अब अपकमिङ म्युजिसियनलाई ओरिजिनल्सहरू गर्दै जानु होइन, बिस्तारै राम्रो होला नराम्रो होला, अरू हाँसिदिएला भने पनि तपाईँ डराउनु पर्नेवाला छैन। दुईजनालाई हँसायो भने पनि you have done something क्या।
सो यो मेरो एउटा सानो एफोर्ट हो ब्ल्याक एन्ड व्हाइटको म्युजिकको लागि। I got POG from Electro Harmonix, अनि त्यहाँबाट एउटा ड्राई सिग्नल जान्छ। यो मैले धेरै अगाडि लिएको यो B3 भन्ने जुम बेसको मल्टी इफेक्ट प्रोसेसर हो। अनि यो चाहिँ बेसको लागि चाहिँ म्युट प्याडल हो, बेस म्युट गर्ने र खोल्ने चाहिँ साउन्ड खोल्नको लागि। र अनि यही पगबाट फेरि एउटा इफेक्ट निस्किन्छ। अनि त्यसबाट चाहिँ हाम्रो यो चाहिँ मेरो गिटारको साउन्डको लागि चाहिँ त्यो म्युट प्याडलबाट चाहिँ मेरो बेस एम्पमा जान्छ र यो म्युट प्याडलबाट चाहिँ मेरो गिटार एम्पमा जान्छ। अनि त्यसरी निस्किन्छ ब्ल्याक एन्ड व्हाइटको sound. So I got Whammy Ricochet डिजिटेकको, अनि obviously this is Cry Baby डनलपको। अनि त्यसपछि यो एउटा ट्युब स्क्रिमर, अनि त्यसपछि गएर मेटल मफ युज गर्छु मैले। यो चाहिँ I got this from Sajan, यो चाहिँ मेरो होइन, यो साजनले मलाई दिएको हो। र यसबाट म्युट अन अफ गर्ने गिटारको साउन्डको लागि। र गिटारको लागि चाहिँ मैले सर्ट स्केल बेस युज गर्छु। अहिले चाहिँ मैले फेन्डरको Squier Jaguar short scale bass use गर्छु।
सो सेपरेट मेसेज छ मेरो बुटवल रक्स प्यालेस बुटवल म्युजिसियन्सहरूलाई, all over the world globally जो जो पनि हुनुहुन्छ। It's been more than 45 days, I think nearly about 50 days होइन। यत्रो टाइममा अब सबै अफ छ नि त, एक्चुअली सबै कुरा लकडाउन छ, क्लोज छ, सटडाउन छ सबै कुराहरू होइन। अब यो 50 डेजमा केही न केही चाहिँ गरेर बस्नु कि म्युजिकमा। अब स्टेज छैन भन्दैमा गिटारै नबजाउने होइन, त्यो चाहिँ नगरिदिनु। आफ्नो कम्पोजिसन छ भने यसै यही बेला हो कि यो फ्री टाइममा तपाईँले आफ्नो ओरिजिनल्सहरू निकाल्नुहोस्, मोबाइलमा भयो भने रेकर्ड गर्नुहोस् if you don't have proper tools to record songs है। अनि त्यही नै हो, रेकर्ड गर्नुहोस्। मैले पनि 4-5वटा ट्र्याकहरू ब्ल्याक एन्ड व्हाइटकोसँग गरिरहेको छु मैले पनि है। सो त्यो रेकर्डहरू गर्नुहोस्, सायद है, हाम्रो कमल भाइले मलाई चाहिँ इन्सिस्ट गर्नुभएको थियो, एउटा भिडियो बनाइदिनु न दाइ तपाईँको भनेर। अब नेपाल गट्स ट्यालेन्टकोमा पनि अब राम्रै गरिरहेछ भाइले चाहिँ होइन। नचिन्ने मान्छेहरूलाई यो एउटा प्लेटफर्म चिनाउनुको लागि एक्सपिरियन्स सेयर भइरहेको छ यो च्यानलहरू मार्फत। अनि राम्रो छ यो नेपाल गट ट्यालेन्टले। मैले पनि हेरेको थिएँ पहिला गिटार, अहिले लकडाउनको बेलामा चाहिँ गिटार च्यालेन्ज, क्वारेन्टिन आइडल गरिरहेछ, राम्रो हो घर बसेर होइन। एटलिस्ट म्युजिक चाहिँ म्युजिकमा केही चहल पहल भएको छ। लकडाउन डजन्ट मिन अब सो स्टेजै चाहिन्छ भन्ने हुँदैन नि त। You have to do it, you can do it by यो मोबाइलहरूबाट, इन्टरनेट छ होइन। You can expose your music, express your feelings through the music. अनि यो प्लेटफर्म चाहिँ नेपाल गट ट्यालेन्टले राम्ररी उ गरिरहेछ, मतलब टेलिकास्ट गरिरहेछ ठाउँ ठाउँमा होइन। अनि best of luck to Nepal Got Talent and thank you very much.